हजुर।
हर्क साम्पाङले बनाएको।
हजुर। हजुर।
आरा काट्दैछ भन्दै थियो, अनि त्यही भएर हामीले आज चाहिँ हेर्नु आउनु भएको।
हेर्नुभयो, राम्रो राम्रो लाग्यो?
राम्रो लाग्यो, धेरै धेरै राम्रो लाग्यो।
हजुर। साधारण सिँढी रेलिङको लागि श्रीमान गणेश कुमार हुक्पा चोङबाङ, श्रीमती मोहन कुमारी हुक्पा चोङबाङ, छोरीहरू जानकी हुक्पा चोङबाङ, मोना हुक्पा चोङबाङ, छोरा तानछोक हङ हुक्पा चोङबाङबाट। यहाँनिर चौताराहरू यसरी बनाउँदै गरेको अवस्था छ। अझ अलिक निकै माथिसम्म बनाइसकेको छ। यस्तो छ यहाँनिर। मैले अस्ति पनि देखाएको थिएँ, यो बनाउँदै थियो अनि सकेको थिएन। श्रमदान चौताराहरू बनाउँदै गरेको अवस्था यहाँनिर। यो अस्ति पनि मैले देखाएको थिएँ। बनिसकेपछि चाहिँ यो बन्दै गरेको हो श्रमदान चौतारा। बनिसकेपछि चाहिँ यस्तो खालको चाहिँ हुनेछ। त्यो अहिले काम भइरहेछ, बनाउँदै गरेको अवस्था छ। यहाँ तल चाहिँ मेन इन्ट्रान्स हो, श्रम संस्कृति पार्क आउने इन्ट्रान्स छ। श्रमदान चौतारे यसरी बनाउँदै गरेको अवस्था छ, काम भइरहेछ। यो बनाइसकेपछि यति राम्रो देखिन्छ, जस्तो छ फोटोमा त्यस्तै देखिनेछ। बनाउँदै गरेको पनि छ। यहाँनिर मलहरू हाल्दै हुनुहुन्छ। यो अगाडि बन्दै गरेको मौन पार्क हो, मौन क्षेत्र। म कति काम भयो यसतर्फ पनि माथि जानेछु र देखाउनेछु। अब भने म माथि जाँदैछु, यता माथि जाँदैछु म त्यहाँ देखाउनलाई के कस्तो छ, कति बनिएको छ भनेर, किनभने यो पनि बिस्तारै बिस्तारै बनिरहेको छ। दिदीबहिनीहरूले श्रमदानबाट बनाउँदै गरेको ठाउँ हो यहाँनिर। यस्तो छ, यहाँनिर खनिसकेको अवस्था छ। यसरी यहाँ पनि वाल लाउने होला, यहाँ पानीहरू आउँछ, त्यसैले रोक्नको लागि यहाँ यसरी बनाइसकेको छ। यति राम्रो बन्दैछ। श्रमदानबाट बनाउनु भएको यो दिदीबहिनीहरूले, दिदीबहिनीहरूको श्रमदानबाट बन्दै गरेको मौन क्षेत्र हो यो। यहाँ अहिले मैले देखाइरहेको छु, यहाँ लेखेको छ मौनता क्षेत्र भनेर। स्वतन्त्र दिदीबहिनी आयोजक यसरी बन्दैछ। यहाँनिर निकै ठुलो यो समथर बनिसकेको छ। यहाँनिर अस्ति पनि मैले भने यहाँ आउनको लागि चाहिँ टनेल जस्तो बनाइनेछ र त्यहाँबाट सीमित मान्छे मात्रै एकपटकमा माथि आउन सक्नेछन्। सबैजना जति आए त्यति नै छिर्नु पाउने छैन यस ठाउँमा चाहिँ, अरू ठाउँहरू जस्तो यो ठाउँ चाहिँ सीमित भएको हुनाले चाहिँ यहाँ आएर आनन्द लिन सक्नुहुन्छ, चुपचाप बसेर टेन्सन मुक्त हुनको लागि यो बनाएको मौनता क्षेत्र भनेर यो यसरी बन्दैछ। निकै राम्रो देखियो अब चाहिँ हेर्दाखेरि पनि।
बुद्धको स्ट्याचु चाहिँ त्यहाँ दिने भइसकेको छ, त्यसैले त्यो पनि तयारी छ, त्यहाँ राख्नको लागि बनिसकेको छ। यसरी बन्नेको अवस्था छ। यहाँ तल देख्नुहुन्छ यो निकै अलिक हाइटमा छ। हाइटमा त यो माथि डाँडामा पनि होइन र यो मुनि फेदमा पनि होइन, बिचमा छ। राम्रो ठाउँ छ। यहाँ माथि हरियाली छ, जङ्गलै जङ्गल छ माथि। अनि यस ठाउँमा चाहिँ सम्म बनाएर खारेर यो समदानबाट खारेको ठाउँ हो। यति राम्रो बनाएको छ। अब हेर्दा हेर्दै केही दिनहरूमा, केही महिनाहरूमा यो चाहिँ बनिसक्नेछ। अब म यहाँबाट फेरि जहाँबाट आएँ त्यहाँबाट तल झर्दैछु। यहाँबाट म आएको थिएँ, अब यहीँबाट झर्दैछु तल। ए ए ए चिप्लो छ। ए हाम्रो यस यहाँ म मौनता क्षेत्र पुगेर आएको। अब खासै अहिले कोही पनि हुनुहुन्न। म जस्ट पुगेर आएको, कस्तो बन्नेछ भनेर हेरेर आएँ।
भनेपछि कहाँदेखि माथि बाटो काटेपछि चाहिँ बोल्न नपाइने?
मौन पार्कबाट म तल झरेँ अहिले। अब यता आरा धरानतर्फ जाँदैछु। अघि केही क्षण त्यहाँ पुगेर आएको थिएँ, तर अब म आरा धरानतर्फ पनि जान्छु। त्यहाँनिर घुम्न आउने कोही हुनुहुन्छ भने उहाँहरूको विचारलाई समेट्ने कोसिस गर्नेछु। मौनता पार्कबाट म झरेर आएको, अब यता लाग्दैछु म। आरा धरानमा कम्तीजना हुन्छ अहिले, खासै कोही पनि यहाँनिर धेरैजना हुनुहुन्न अरू बेला जस्तो। टाइल्स लगाइसकेको छ यहाँनिर हिँड्ने यो स्टेपमा। यहाँबाट म तल जान्छु। यो चाहिँ आरा धरान हो। यहाँ कसले बनाउनु भएको भनेर यसरी लेखेको छ। आरा धरान सिँढी रेलिङको लागि श्रीमान गणेश कुमार हुक्पा चोङबाङ, श्रीमती मोहन कुमारी हुक्पा चोङबाङ, छोरीहरू जानकी हुक्पा चोङबाङ, मोना हुक्पा चोङबाङ, छोरा तानछोक हङ हुक्पा चोङबाङबाट सौजन्य गर्नुभएको पितृहरूको नाममा ठेगाना धरान 16 पुण्यमार्ग, हाल युएसए, मिति 2080 12 18 गते भनेर भनेको छ। यो यहाँको भर्याङमा चाहिँ उहाँहरूले बनाइदिनु भएको हो यो टाइल्स लगाउने काम चाहिँ। अहिले म यहाँ तल आइपुगेको छु। गोडिसक्नुभयो?
हजुर, यो फुल सार्नु लाग्यो।
ए
यो तल लगेर सार्नु लाग्यो मुनि मुनिको।
ल, उहाँले फुलहरू सार्दै हुनुहुन्छ यहाँबाट।
मल हालेर बिहान अलिक पानी परेको कि 15 मिनट जति।
हजुर।
यस्तो राम्रो पानी परेको, फेरि उँधो छैन, फेरि च्याप्प च्याप्प लगाएर रोपिदिनु पऱ्यो। मुनि मुनिको भुइँमा लतारिएर च्याट्ट च्याट्ट काट्दै त्यतिको चाहिँ हो।
यो त्यतिकै उम्रिन्छ अब? ए।
यो झारहरूले खतम बनायो।
आज धेरै कम्ती मात्रै हुनुहुन्छ यहाँनिर आरा धरानमा। म आफू पनि फर्कँदैछु।
आराधना भएको यो पोखरी।
के यार, लु जापान पठाएकोले अलि
धरानसरबाट मेरै ठाउँ रहेछ त नि। हेरेर फर्किनु भयो, कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
ठिकै छ, राम्रै लाग्यो।
राम्रो लाग्यो हजुर? ए, कहाँबाट आउनुभएको हजुर?
हामी धनकुटाबाट।
धनकुटाबाट आउनुभएको?
धनकुटा छिन्दाङदेखि
हजुर, दुई ठाउँमै हेर्नुभयो, आराधना पनि हेर्नुभयो?
हेऱ्यो, सबै राम्रो लाग्यो।
हजुर, कसरी थाहा पाउनुभयो त यो ठाउँ चाहिँ यहाँ छ बनिएको छ भनेर?
सुन्ने हो गाउँ।
ए, सुन्नुभएको थियो र आउनुभएको?
गाउँमा आएको थियो यस्तो त्यस्तो हर्क साम्पाङले बनाएको आरा काट्दैछ भन्दै थियो, अनि त्यही भएर हामीले आज चाहिँ हेर्नु आउनु भएको।
हजुर हजुर हजुर,
हामी चाहिँ
हेर्नुभयो, राम्रो राम्रो लाग्यो?
राम्रो लाग्यो, धेरै धेरै राम्रो लाग्यो,
हजुर हजुर। के भन्नुहुन्छ त हाम्रो मेयर साहबलाई, धरानको मेयर साहबलाई केही भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद, राम्रै हो,
राम्रो बनाउनु भयो, हस् हुन्छ ल, धन्यवाद।
राम्रै बनाउनु भयो।
उहाँहरू धनकुटाबाट आउनुभएको रहेछ, हेरेर जानुभएको छ। मेयर साहबलाई पनि धन्यवाद दिनुभएको छ, राम्रो लाग्यो भनेर भन्दै हुन्छ उहाँहरूले।
खुट्टा दुखिसक्यो।